छ। भोलि यहाँ भव्य कार्यक्रम धरान उपमहानगर नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। सो कार्यक्रमको लागि यहाँ एउटा स्टेज निर्माण गरिएको छ। परिसरमा छु। यो चाहिँ भोलि 2 बजेदेखि उद्घाटन हुँदैछ। यहाँको पूर्ण तयारी गरिरहनु भएको छ। यतापट्टि भोलि भव्य स्टेज पनि बनाइरहनु भएको छ यहाँ। यो साँझ पखको दृश्य देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। साँच्चै श्रमदान चौतारी गजबको बनिया छ। यो समाउने कार्य हुँदैछ। आहा, ल चटक चिटिक्क बलुवा झरेछ। यो चाहिँ इन्टरलक लाउने तयारी हुँदैछ। यो माथि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। लगभग हामी आज यो आरा धरानको अन्तिम तयारीमा रोजन सर लाग्नु भएको छ। भोलि नगरलाई हस्तान्तरण गर्ने योजना इन्टरलकको लागि पूर्ण तयारी समाइसकेको अवस्था। र तल्लोपट्टि यो तलको चाहिँ सिद्धिसकेको छ। साँच्चै राम्रो देखिएको छ यो तल्लोपट्टि। फिनिसिङ ओपनिङ नभए पनि यहाँनिर फोटो खिच्ने, भिडियो बनाउने हामी भिडभाड लागेको सधैँ देखिरहेछौँ। निकै राम्रो बनिएको छ यो ठाउँ, श्रम संस्कृति पार्क। माथि गोर्खाली चौतारी पनि धमाधम काम भइरहेको अवस्था हो दर्शक महानुभावहरू
नमस्कार भन्न चाहन्छौँ हामी तपाईँको मिडियालाई।
है। धन्यवाद, धन्यवाद तपाईँलाई।
क्या हो?
ल ठ्याक्कै यहाँ वारपार भएछ। फर्किनु भयो भोलिको तयारी?
हो, तयारी छौँ। उहाँ अफिसियल काम गाह्रो हुँदो रहेछ कि के मिलाउनु, बल्ल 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 सकिरहेको छ।
हो,
अब त मिलाउने मेरो फिल्डको काम म कुद्दैछु यहाँ सामान हतार 2 बजीदेखि चाहिँ बेला हुने।
भोलि 2 बजेदेखि। यता पनि पुरै अन्तिम अन्तिम भागमा।
अब यो अन्तिम अन्तिममै भइसक्यो। अब स्टुडियोबाट सामान ल्याउने राख्ने मात्रै हो। भोलि पर्सिदेखि ब्लक हाल्ने हो, बिचमा गिटी राख्ने, दामी हुसानीहरू गर्दै गर्दै
ओहो, अनि सकभर यो पनि कहिलेको योजना गर्नु भएको छ
अब लगभग एक महिनाभित्र गर्ने।
है?
यो बिचमा तलतिरको हामी उ गर्छौँ कार्यक्रम, अनि त्यसपछि यो गर्दै दुई स्टेप तिन स्टेप काम हुन्छ होला।
ए, स्टेप स्टेप हुन्छ यहाँ चाहिँ। आहा, दाताहरूले गर्नु भएपछि अलिकति त्यस्तो हुने भयो।
त्यस्तो फुलहरूको पनि, किनभने धेरैमा गजाङगुजुङ हुन्छ क्या।
ओहो, हो त।
आरा धरान अहिले त्यस्तै गाह्रो हो कि मलाई, धेरैजना भएर धेरैजनालाई सम्झिनु पर्ने हुन्छ। अनि एउटा स्टेज प्रोग्रामै हुने भयो हेर्नुहोस् न अब
ल, निकै व्यस्त हुनुहुन्छ।
है।
ल हस्, ल हुन्छ।
अलिक हतार छ, यहाँ पानी भिजाइहाल्यो मलाई।
ल यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो आरा धरान परिसरतिर म जाँदैछु। दर्शक महानुभावहरू, यो गोर्खा चौतारीको काम पनि यसरी भइरहेको हामी देख्न सक्छौँ। धमाधम काम गर्दै हुनुहुन्छ उहाँहरू। यतापट्टि ढलाइ सकेर यता पुरै पिलर पनि उठाइसक्नु भएको छ। काम धमाधम भइरहेको छ तीव्र गतिमा। यो फाउन्डेसन लगभग सिद्धिएको अवस्था, यो गोर्खा चौतारीको अवस्था देखाइरहेको छु तपाईँहरूलाई। यता हेर्न सक्नुहुनेछ, यतापट्टि सिद्धिसकेको छ, काम भइरहेको छ यो ठाउँमा।
म यो आरा धरान परिसरमा छु। यो चाहिँ भोलि 2 बजेदेखि उद्घाटन हुँदैछ। यहाँको पूर्ण तयारी गरिरहनु भएको छ। यतापट्टि भोलि भव्य स्टेज पनि बनाइरहनु भएको छ। यहाँ भव्य कार्यक्रम हुँदैछ। धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। दिनको 2 बजेदेखि सुरु हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर कामहरू भइरहेको छ। स्टेजहरू यहाँ बाँसहरू लगाइसक्नु भएको रहेछ। कलरहरू लाएर चिटिक्कको यो आरा धरान परिसर बनिसकेछ। आरा धरान भोलिदेखि नगरको लागि अथवा धरान उपमहानगरपालिकालाई अर्को एउटा सम्पत्ति हस्तान्तरण जनताले गरिरहेको अवस्था हो। भोलिदेखि धरान उपमहानगरपालिकाको पूर्ण रूपमा यहाँनिर अधिकार स्वामित्वमा हुनेछ यो आरा धरान परिसर। देख्न सक्नुहुनेछ। आजको वेदर अलिकति धुम्म धुम्म छ, चिसो चिसो वेदर हामी देखिरहेछौँ। यस्तो छ। यहाँ देखिरहनु भएको छ तपाईँहरू, यहाँ खाजा बोकेर बसिरहेको यो वृद्ध हाम्रो पुर्खा। भोलिदेखि यसको मास्कहरू खोलिनेछ। यो कस्तो छ धेरैलाई चासोको विषय। उतापट्टि सोलु दुधकुण्ड, यहाँ पोखरी बनाउनु भएको छ, कलर गरेर चिटिक्कको देखिरहेछौँ हामी। यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। पछिल्लो समय यो आरा धरानको स्वरूपै परिवर्तन भएको हामी देखिरहेछौँ। अहिले कलर पनि पुरै चेन्ज भएपछि को अवस्था हो यो आरा धरान परिसर। माइकल ईश्वर परियार उहाँले विशेष भुइँमा इन्टरलक सहयोग गरेर साँच्चै सफा साँच्चै राम्रो बनिएको छ यो ठाउँ। यो आरा धरान हो। दुईजना हाम्रो पुर्खा यसरी आरा काट्नुहुन्थ्यो र यहाँनिर आरा काटिरहेको मूर्ति हामी देखिरहेछौँ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, पुरै कलरै चेन्ज छ। यहाँ हेर्न सक्नुहुनेछ चप्पल लगाइएको दृश्य, टोपी, यता आरा काटिरहेको मूर्तिहरू हामी देख्न सक्छौँ। यतापट्टि जाँदा भोलि चाहिँ यो साइड चाहिँ पुरै बन्द, यतापट्टि स्टेजको निर्माण गरिएको छ। भोलि यहाँ भव्य कार्यक्रम धरान उपमहानगर नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। सो कार्यक्रमको लागि यहाँ एउटा स्टेज निर्माण गरिएको छ। यो ठ्याक्कै यहाँ पनि एउटा सिलाम सागमा आयो जस्तो छ, पुरै कभर गरिएको छ। यताको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। आरा धरान परिसर हो र कलरहरू पनि एकदमै मजाले म्याचिङ गरिदिनु भएको छ। यता शिरीषको फुलहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। अवश्य तपाईँहरूको पनि समय मिल्यो भने 2 बजे धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कमा आउन सक्नुहुनेछ। यहाँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यदि तपाईँहरूको नाम यहाँनिर फलाइचा कुनै पनि ठाउँमा छ भने पक्कै पनि तपाईँहरू पनि यस ठाउँमा उपस्थित भइकन कार्यक्रमलाई सफल बनाइदिनु हुन our Dharan online media मार्फत पनि तपाईँहरूलाई जानकारी गराउँदछु। र विशेष गरी आज यो कार्यक्रम खोली भइरहँदाखेरि माइकल ईश्वर परियारलाई पनि विशेष धन्यवाद दिनुपर्छ। साथै सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले यो आरा धरान परिसर यति राम्रो बनिया छ।
दर्शक महानुभावहरू, यो भोलिको तयारीको लागि यसरी बत्तीहरू पनि मजाले वरिपरि जडान गरिएको छ, झिलिमिली देखिरहेछौँ। यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। यस्तो छ यहाँको दृश्यहरू देखाइरहेको छु, बत्ती झिलिमिली। यही नै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
यता चाहिँ भ्लग हो।
मेरो चाहिँ सपसुन बिनी च्यानल छ, युट्युब च्यानल।
धरानबाटै हो?
धरानबाटै हो। घर चाहिँ भोजपुर हो।
धरान कति नम्बर? भोजपुर। धरानमा कति बस्दै?
धरान चाहिँ हजुर,
धरानमा कति बस्दै आएको?
धरानमा चाहिँ धेर भएको छैन, कति 3-4 वर्ष भयो सर।
3-4 वर्ष।
हजुर,
जस्तो अब अहिले ठ्याक्कै हामी उपमेयर अनुगमनमा आउनु भएको छ, ठ्याक्कै हामीले भेट्यौँ होइन। धरानमा त्यस्तो खालको मूल्य वृद्धि भएको गुनासोहरू होइन, बिल नदिने कुरोहरू पनि आइरहेछ। तपाईँलाई त्यस्तो केही समस्या परेको छ?
त्यस्तो समस्या त परेको छैन अहिलेसम्म। अब
जस्तै अब आफू किनमेलमा गएर जाँदाखेरि तपाईँले कसैबाट किन्दाखेरि बिलहरू माग्ने गर्नुभएको छ?
छैन सर त्यस्तो, कुनै कुनै मार्टहरूमा जाँदाखेरि चाहिँ हुन्छ होइन, अनि त्यस्तो चाहिँ छैन।
माग्नु भएको छैन?
गएँ म बोल्दिनँ, अलिक नर्भस भएँ म, फर्स्ट टाइम हो।
यताको नाम भन्नु नि,
नमस्ते।
यताको नाम भन्नु।
सपना राई।
धरानै हो?
म चाहिँ काठमाडौँ बस्छु, काठमाडौँबाट घुम्न आएको, त्यही भएर यहाँ घुम्न आएको।
काठमाडौँ बस्नुहुन्छ? ए, आफन्तहरू भेटघाट छ के छ त्यस्तो? आफन्तहरू हुनुहुन्छ?
आफूहरू
जस्तो अहिले ठ्याक्कै हामी उपमेयर साहबसँग पनि भेटघाट भयो, यहाँ अनुगमनको क्रम पनि भइरहेको थियो होइन। अब काठमाडौँको कुरा गर्दाखेरि होइन, काठमाडौँमा पनि अब त्यस्ता अनुगमनहरू भइरहेको हुन्छ होला। तपाईँ पनि एउटा उपभोक्ता हुनुहुन्छ, तपाईँले आफूले कुनै पनि सामानहरू किन्दाखेरि त्यस्तो बिल भर्ताहरू माग्ने गर्नुभएको छ? छैन? माग्नुहुन्न, किन्नुहुन्छ?
पर्ने भएछ अब।
जस्तो होटलहरूमा खानेकुरा खाँदाखेरि मेनुहरू कति हेर्नुहुन्छ?
मेन्युहरू हेरिन्छ।
मेनुहरू हेर्नुहुन्छ, मेनुहरूमा मूल्यहरू दिएको हुन्छ। सामान्य होटल र अलिकति ठुलो होटलमा के कतिको फरक पाउनुभएको छ त्यस्तो मेनुहरू हेर्दाखेरि?
अलिकति फरक त भइ नै हाल्छ, अब फरकै हुन्छ।
फरकै हुन्छ। अब अलिकति जोडौँ ल, तपाईँ चर्चामा, नेपालमा चर्चामा रहेको भनेको काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका हो। ठ्याक्कै यति बेला तपाईँले उपमेयर पनि भेट्नुभयो, उपमेयरसँग के कुरा गर्नुभएको नि तपाईँले? गर्नु भएन है? तपाईँले चाहिँ धरानमा के सुनेर चाहिँ आउनुभयो यहाँनिर धरान घुम्नको लागि, भन्नुहोस् न।
धरान यहाँ के अरे यो पार्कमा चाहिँ आएको थिइनँ, यो अब यो त्यही भएर अब दसैँ मान्नको लागि काठमाडौँबाट आएको, अनि त्यही भएर यहाँ घुम्न पनि यसो घुमेर जाउँ भनेर।
हजुर। जस्तो यो पार्कको विषयमा तपाईँले सामाजिक सञ्जालहरूमा हेर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा हेरिएको र तपाईँहरूले पानी परिरहेछ सबै घुमिसक्नुभयो, कस्तो पाउनुभयो तपाईँले?
हजुर,
सामाजिक सञ्जालमा हेरिएको कुरो कतिको बढाचढा गरिएको छ र तपाईँले वास्तविकता हेर्दाखेरि कतिको फरक पाउनुभयो के छ?
सेम छ, त्यस्तो
खास त्यस्तो जस्तो हामीले मिडियाहरूमा हाल्दाखेरि त्यस्तो बढाचढा गरेको त पाउनु भएन नि, त्यस्तो केही पनि छैन।
छैन छैन। त्यहाँ अझ रमाइलो लाग्यो होइन, यहाँ आयो अब यो ठाउँमा एकदम राम्रो छ।
राम्रो छ। हुन्छ, धेरै धेरै धन्यवाद।